आज यहाँ यो कालेबुङको एउटा होटलमा हामीले गोर्खा जनमुक्ति मोर्चाका कार्यकर्ताहरूको कार्यशाला भनौँ या शिविर भनौँ र एउटा प्रशिक्षण शिविर जस्तो हामीले सुरु गरेका छौँ आजदेखि। त यसको पृष्ठभूमि के छ भनेदेखि गोर्खा भारती विचार मञ्चको जुन एउटा अवधारणा थियो, त्यो अवधारणालाई राजनैतिक तौरले गोर्खा जनमुक्ति मोर्चाले आफ्नो चुनावी एजेन्डामा स्वीकार गरेर त्यसलाई लिएर अघि बढ्ने उनीहरूले आफ्नो सहमति अनि एउटा आफ्नो इच्छा प्रकट गरिसकेपछि गोर्खा भारती विचार मञ्चले पनि उनीहरूलाई यस विषयमा अवगत गराउने अनि विशेष कार्यकर्ताहरूलाई यो अवधारणा विषय एकदम क्लियर कट कन्सेप्ट चाहिँ उहाँहरूले बुझुन् र आफ्नो आफ्नो क्षेत्रमा गएर यस कन्सेप्टलाई बुझाउनु उहाँहरूलाई कुनै समस्या नहोस् भनेर चाहिँ हामीले गोर्खा भारती विचार मञ्चको तर्फबाट यो एउटा प्रशिक्षण शिविर राखेका हौँ। र शिविर आज यो दोस्रो दिन हो। पहिलो दिन गोजमुमोका फ्रन्टल अर्गनाइजेसन जति थिए उनीहरूका शीर्ष नेतृत्ववर्ग उनीहरू आएर त्यसमा बसे 40 जनाको हुँदा। र आजदेखि चाहिँ समष्टि वाइज हामी पालैपिलो 30-40 30-40को हुद्दा लिएर 45वटा समष्टिलाई कभर गर्ने हामीले सोचिरहेका छौँ। हामीले एउटा गोर्खाल्यान्डलाई हामीले एउटा क्रम विकासको एउटा क्रम हामीले विचारेर गोर्खाल्यान्डलाई इभोल्युसनरी प्रोसेसमा यो गोर्खाल्यान्डसम्म आइपुगेको हो। गोर्खाल्यान्ड आफै अपरझट निस्किएको कुनै एउटा व्यवस्था होइन। 1907मा जब सुरु गरियो त्यो अर्कै व्यवस्था थियो। त बिस्तारै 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 त्यो इभोल्युसनरी प्रोसेसमा मागको डिग्रीहरू बदली हुँदै हुँदै र समय अनुसार, स्थिति अनुसार र चाहिदा अनुसार यो माग परिवर्तन हुँदै हुँदै आज हामीले धेरै वर्ष अघिसम्म एउटा गोर्खाल्यान्ड भन्ने चिजमा हामी अल्झिरह्यौँ। र आज हामीलाई लाग्छ समयले र स्थितिले यो जुन चाहिँ व्यवस्था छ, यस व्यवस्थालाई अब इभोल्युसनरी प्रोसेसको हिसाबले अझै अघिल्तिर बियोन्ड गोर्खाल्यान्ड पनि जानुपर्छ होला। र बियोन्ड गोर्खाल्यान्ड जाँदाखेरि चाहिँ हामीले 8-10 लाख गोर्खा, 10-12 लाख गोर्खाको मात्र होइन, भारतका 1.5 करोड गोर्खालाई नै कभर गर्ने किसिमको अनि संवैधानिक सुरक्षा कवच भएको कुनै व्यवस्था पाउन सकियो भनेदेखि त्यसले भारतभरिकै सबै गोर्खाहरूको चिनारीको समस्या पनि हल हुने, साथमा उनीहरूले प्रत्यक्ष रूपमा त्यसमा भागीदारी पनि बन्न पाउने र लाभार्थी पनि बनिने, त्यो हामीले सोचेर चाहिँ यसलाई अब यो इभोल्युसन हो भनेदेखि इभोल्युसन अलिकति अगाडि लगेर बियोन्ड गोर्खाल्यान्ड पनि सोचौँ न भन्ने एउटा बौद्धिक हाम्रो अभ्यास थियो, जसलाई गोजमुमोले स्वीकार गरेर योपालि उनीहरूको एजेन्डा बनाए। गर्दाखेरि गोर्खा नेसनल काउन्सिल भनेर सुरु गरेको थियौँ, 10 वर्ष अगाडि कुरा हो यो। पछाडि गएर धेरैजनाले भने यो काउन्सिल साह्रै कमन भयो सर, फेरि यो काउन्सिल राज्य स्तरका पनि काउन्सिलहरू धेरै छन् र यसलाई अलिकति हामीले बदली गर्नुपर्छ होला भनेर यसलाई हामीले एसेम्ब्ली भन्यौँ। किन बिचमा हामीले एसेम्ब्ली नाम पनि चलाएकै थियौँ, एसेम्ब्ली अफ गोर्खास भनेर नाम चलाएकै थियौँ, त गोर्खा नेसनल एसेम्ब्ली भनेर चलायौँ। र अहिले हालमा चाहिँ अब त्यसलाई पनि अझै प्रष्ट बुझ्ने बनाऊँ, त यो नेसनल पनि कोही कोही बेला चाहिँ मिसनोमर हुन्छ भनेर प्रष्ट बुझ्ने बनाऊँ भनेर चाहिँ अहिले चाहिँ अल इन्डिया गोर्खा एसेम्ब्ली AIGA भनेर अहिले चाहिँ प्रचारमा यो पनि आएको छ। र तर त्यो अब व्यवस्था त त्यो एउटै हो, नाम चाहिँ अब आफ्नो सुविधा अनुसारले त त्यसलाई प्रष्ट कसरी बुझ्छन्, नामबाटै पनि बुझ्न सकोस् भनेर चाहिँ अल इन्डिया गोर्खा एसेम्ब्ली भनेर पनि चलाइरहेको छ। अब हामीले मल्टिकल्चरल डेमोक्रेसी जति छ फेडरल स्ट्रक्चरमा चल्ने विश्वभरिकै फेडरल डेमोक्रेसीहरूलाई हेर्दाखेरि चाहिँ चिनारीको समस्या भएका अल्पसङ्ख्यकहरू ती देशहरूमा पनि छन्, जुन देशहरू चाहिँ डेमोक्रेटिक हिसाबले हेर्नु भनेदेखि भारतभन्दा धेरै मतलब सौ सौ साल पुरानो डेमोक्रेसीहरू पनि चलिरहेका छन्। भारत धेरै कान्छो डेमोक्रेसी हो त्यो हिसाबले।
त त्यहाँ पनि हामीले खोजी गर्दाखेरि चाहिँ चिनारीका समस्याहरू त्यहाँ पनि देख्यौँ हामीले, अल्पसङ्ख्यकहरूको चिनारीको समस्या हुँदो रहेछ। अनि त्यो चिनारीको समस्या भएका जाति गोष्ठीहरूको समाधान कसरी भयो त भनेर हेर्दाखेरि चाहिँ हामीले यस्तै बुझ्यौँ, यो अब इन्टरनेसनल एउटा नर्म भनौँ, पोलिटिकल नर्म, नेसनल गभर्नेन्समा पार्टिसिपेसन पायो भनेदेखि चाहिँ ती जातिहरूले चाहिँ चिनारी प्राप्त गर्छन् भन्ने एउटा अब त्यो विधान जस्तो रहेछ। देशको शासनमा नै भागीदारी पाउन सकियो भनेदेखि त्यस्ता अल्पसङ्ख्यक जाति गोष्ठीहरूले चिनारी पनि प्राप्त गर्छन्। किनभने बाहिरको मान्छेले त देशको शासनमा भागीदारी त पाउने होइन नै, त भागीदारी पाउनुको अर्थ नै त्यही देशको भनेर नै चिन्हित हुनु पर्यो। त त्यसले गर्दाखेरि चाहिँ शासनमा भागीदारी नै हामीले चाहिँ यसको क्राइटेरिया मान्यौँ। यो चुनावमा सबै पार्टीलाई नै हामी हेरौँ होइन, सबै पार्टीको मुद्दा के छ अहिले? GTA 1, GTA 2, टिएमसीले गोर्खाल्यान्ड भन्ने होइन, सिधै कुरा छ है। उता गठबन्धन ठुलो भाजपाको छ, धेरै पार्टी छन्, तर त्यो गठबन्धनले पनि गोर्खाल्यान्ड भन्दैन, पिपिएस भन्दैछ। त्यो पिपिएस भन्ने त गोर्खाल्यान्ड हुँदै होइन। त्यो मुद्दा कहाँ छ आज? नाफा नोक्सानको कुरा त त्यति बेला हुन्छ कि एउटा भएको मुद्दालाई छोडेर अर्को मुद्दा टिप्यो भने मुद्दा लेस छ सबै पार्टी। अनि हामीले त गोर्खाल्यान्डको मुद्दा जो अहिले एउटा भ्याक्युम जस्तो छ, अब चुनाव आयो मुद्दामा गोर्खाल्यान्डै छैन योपालि त, अन्त त्यो असान्दर्भिक मुद्दा जस्तो देखिन थालेको छ अहिले गोर्खाल्यान्ड, सबैको लागि रेलिभेन्टै छैन यो त भनेको जस्तो गर्दैछ। त हामीले त त्यो असान्दर्भिक मुद्दालाई टिपेर त्यसलाई अझै इम्प्रोभाइज गरेर त्योभन्दा बेटर अप्सन कुनै छ भनेदेखि त्यो किन नगरौँ भन्ने गोर्खा भारती मान्छेको त्यो एउटा पहिलादेखिको विचार हो। 10 वर्षदेखि यसमा काम गरिरहेको छौँ। अब कुनै पोलिटिकल पार्टीले यसलाई टिप्छ भनेदेखि त हामी त धन्यवादै दिन्छौँ, किनभने यो जब चुनावको मुद्दा बनिन्छ त्यो विमर्शको विषय बनिन्छ, यसको गुण अवगुण आलोचना प्रत्यालोचना सुरु हुन्छ नि त। त्यसो भएपछि यो मुद्दा यो अवधारणा खारिन्छ। त्यो खारिनुको लागि विमर्शको पटलमा त्यसलाई आउनु नै छ। अनि चुनाव चाहिँ त्यसको निम्ति सबभन्दा एउटा योग्य पटल हो। चुनावको मार्फत डेमोक्रेसीमा त यो सब्जेक्टहरू धेरै चिरफार हुन्छ। यसको लिएको होइन, उनीहरूले लिएको हो एक नम्बर त। अर्को यो हो, यो लिएन अरे त्यो के छ त उनीहरूको होइन? उनीहरूले त जब देख्यो यो एउटा राम्रो मुद्दा छ अनि यो एउटा सम्भव मुद्दा छ, हुनुसक्ने एउटा मुद्दा छ र यसले जातीय हित र कल्याण पनि गर्दैछ भनेदेखि उनीहरूले सोच्यो मुद्दा लेस जुन चाहिँ अहिलेको स्थिति छ, अरू कुनै पार्टीको मुद्दै छैन हातमा, त्यति बेला यो त उनीहरूलाई त प्लस पोइन्ट हुन्छ नि त। एउटा मुद्दा गोर्खाको जातीय चिनारीको मुद्दा, नेसनल आइडेन्टिटीको मुद्दा त धेरै अगाडिदेखिको मुद्दा हो नि त। त्यसले गर्दाखेरि चाहिँ यो अर्को बाटोबाट पनि त्यही कुरा हामी उठाउन सक्छौँ भनेदेखि त उनीहरूलाई त्यो त लाइबिलिटी होइन, यो त ठुलो एसेट हुन्छ। किनभने यो बाहेक त अर्को मुद्दै छैन नि त हातमा। के भने अहिले जति जनसभाहरू हुँदैछ, जनसभामा के हुँदैछ, GTA 1ले 2लाई गाली गर्छ, 2ले 1लाई गाली गर्छ, बीजेपीले दुईलाई गाली गर्छ, त्यो बाहेक त केही भएको छैन अहिलेसम्म, होइन र? त यो कुरा बुझाउनलाई त अब हामीले जुन यो प्रोसेस थाल्यौँ नि, एउटा यो संस्कारको कुरामै आयो, राजनैतिक संस्कार बदलाउनुपर्छ, राजनैतिक संस्कार राम्रो बनाऊ, पढालेखाहरूले भागीदार होस् र राजनीति भन्ने कुरा छ नि, त्यही कुराहरू आज यहाँनिर अक्षरश हामी देख्दैछौँ। आज समष्टि समष्टिबाट जति मान्छे आउँछन्, हामीले उनीहरूलाई क्राइटेरिया दिएको छौँ, पढालेखा मान्छे मात्रै ल्याउँ, जो एजुकेटेड छन्, जति सक्दो टिचर क्यान्डिडेट, जसले यहाँ सुनेर गएर, उनीहरू त टिचर हुन्छ यहाँ आएर, त गएर आफ्नो समष्टिमा उनीहरूले अरूलाई बताउन सक्छन्। दुईवटा लेभल मात्रै छ नि त, यो एउटा लेभल समष्टि लेभलको मान्छे आएर सिकेर जान्छन्, उहाँ गएर बुथ लेभलमा एकखेप बात गर्छन्, त्यो त ग्राउन्डमै पुग्यो, कहाँ टाइम लाग्यो, त्यसको लागि धेरै टाइम लाग्दैन। अनि यो कुरा त्यति जटिल पनि छैन, बुझ्यो भनेदेखि एकदम सजिलो छ। अनि हामी क्लास जब लाउँछौँ पुरा मेटेरियल दिएर पठाउँछौँ नि। यो धेरै ठाउँबाट प्रश्न आयो, अब छोडेको भन्छ नि त, होइन? त हाम्रो उत्तर छ, पक्रेको चाहिँ कसले छ? एउटा पार्टी देखाउ कसले पक्रेछ सिरियसली गोर्खाल्यान्ड आजको दिनमा। अब यो चुनाव भनेको त ठुलो पर्व हो नि त, अनि जातीय चिनारीको यत्रो ठुलो मुद्दा यति वर्षदेखि धाएर ल्याएको आज किन छैन कसैको हातमा? समथिङ is रङ, केही त गडबड छ त्यसमा, होइन? त हामीले चाहिँ अब यसलाई त्यागेको छोडेको होइन, त्यसलाई पक्रेर त्यसको सान्दर्भिकतालाई नभुलिकन मोडिफाई गरेर त्यसलाई अझै राम्रो र बृहत रूप दिनुको लागि आधार त गोर्खाल्यान्ड नै भयो नि त, होइन? गोर्खाल्यान्डलाई हामी कन्डेम किन गर्ने? त्यहाँ टेकेर त आज यहाँ आइपुग्यौँ, होइन? तर इभोल्युसनरी प्रोसेसमा यदि हामी विश्वास गर्छौँ, किनभने गोर्खाल्यान्ड पनि फुत्तै निस्केको होइन, त्यो बिस्तारोसित चढ्दै चढ्दै यहाँ आएको हो। त यही नै फुल एन्ड फाइनल भन्ने त अथोरिटी कोही पनि छैन नि। त योभन्दा बेटर बियोन्ड गोर्खाल्यान्ड किन जानु सक्दैन? त्यो सम्भावनामाथि हामी काम गरेको हौँ। भोलि यो क्रम चाहिँ अगाडि नै सुरु भइसकेको छ। 10 वर्षसम्म हामी चुप लगाएर त बसेनौँ नि। हामीले खालि यो लोकल लेभलमा यो ननिकालेको चाहिँ अब त्यो आजभन्दा 3 वर्ष अगाडि 2 वर्ष अगाडि कुरा गरौँ न, गोर्खाल्यान्ड हुँदैन भन्यो भने मान्छे रिसाइहाल्ने, किनभने अब त्यो एक किसिमको त्यो अब त्यो फिटेर फिटेर घोलाएर पिलाएको छ गोर्खाल्यान्ड। त अहिले बल्ल बल्ल मान्छेले रियलाइज गर्नु थाल्यो कि ओहो यो त अलिक गाह्रै काम रहेछ, नहुने पनि नहुने सम्भावनाहरूमाथि पनि मान्छे अहिले तर्क वितर्क गर्न थाल्यो, रिसाउनु छोडे, होइन? तर त्यतिन्जेलसम्मको टाइममा हामीले माथि चाहिँ काम गरि नै रहेको छौँ, होइन? इभन अहिलेको अब सत्तारूढ जो केन्द्रको दलहरू छ उनीहरूको हातमा यो छ कि, अनि अरू राज्यका साथीभाइहरू जो छन् उनीहरूले पनि आफ्नो आफ्नो हिसाबबाट काम गरिरहेकै छन्। तर यो हामीले भनेको अल इन्डिया गोर्खा एसेम्ब्ली चाहिँ भारतभरिको हो, त्यो क्षेत्रै मिल्दैन नि त। यो दुईवटा भिन्दै भिन्दै सब्जेक्ट हो। जिटिए भनेको गोर्खाल्यान्ड भनेको त यहाँको क्षेत्रीय डिमान्ड नै त हो नि त। भलै उनीहरूले 1.5 करोड गोर्खा 1.5 करोड गोर्खा भने पनि लाभार्थी त यही 10-12 लाखै हो नि त, होइन? तर अल इन्डिया गोर्खा एसेम्ब्ली चाहिँ 1.5 करोडकै लागि हो, उनीहरू भागीदारी पनि हुन्छन्, लाभार्थी पनि। यो आम्बानी जो भन्दैछौ तिमीले त्यो दार्जिलिङको आम्बानी हो। अनि जो जातीय चिनारीको कुरा गरिरहेको छौँ अहिलेसम्म हामी, यो 10-12 लाखकै जातीय चिनारीको जस्तै कुरा छ भन्दा मात्रै 1.5 करोड भन्छ। त्यही एउटै सासमा 1.5 करोड गोर्खाको हाम्रो के के भन्छ, सास नबिसाइकन दार्जिलिङको नोकरी, दार्जिलिङको रोजगार, दार्जिलिङको कलेज, दार्जिलिङको बाटो जोडिहाल्छ। अन्त त्यो त सबै दार्जिलिङ सेन्ट्रिक भएर आएको छ अहिलेसम्म, होइन? तर अल इन्डिया गोर्खा एसेम्ब्ली जब आउँछ यसले दार्जिलिङ कुरा गर्दैन नि, यसले एकैचोटि 1.5 करोड अनि त्यहाँ दार्जिलिङ इन्क्लुडेड छ। त्यसो गर्दाखेरि यो गोर्खाल्यान्ड जुन चाहिँ यहाँको एसपिरेसन छ 10-12 लाख गोर्खाको, त्यो अर्कै चिज हो। अल इन्डिया गोर्खा एसेम्ब्ली जुन चाहिँ छ त्यो चाहिँ समस्त जातिको जातीय चिनारी नि। गोर्खा जाति भनेपछि दार्जिलिङ भन्नु मिल्दै मिल्दैन, गोर्खा जाति त भारतभरिकै हो। त गोर्खा जातिको चिनारीको जब कुरा गर्छौँ भारतभरिकै गोर्खाको जातीय चिनारी कुरा एकदम छ नि त। किनभने यो त एक नम्बर त अब यो चुनाव हो, होइन? चुनावमा जब सब्जेक्ट निस्किएपछि मात्रै त्यो विमर्शको विषय बन्न सक्छ। पश्चिम बङ्गालको चुनाव नहेरौँ न, एउटा पोलिटिकल पार्टीले यसलाई अब उनीहरूले त्यसै त लिएन होला, ठोकी बजाइ नै लियो होला, हो कि? त्यसै मतलब ए यो त हामीले थाहा पाउँ भनेर गरेको होइन नि त, जरुर धेरै दिन उनीहरूले अध्ययन गरे होला यसलाई। हामी त अब मिटिङहरू के केहरू त गरिरहेको छौँ ठाउँ ठाउँमा, त उनीहरूले त्यो हाम्रो पढ्यो होला, पेपर्सहरू पढ्यो होला र अध्ययन गरेर नै लिएका हुन् उनीहरूले, होइन? त हामीलाई त जुनसुकै पार्टीले उठाओस्, उठाएपछि हाम्रो लागि त्यो प्लस पोइन्ट के हुन्छ भने विमर्शको विषय हुन्छ। विमर्शको विषय भएपछि आलोचना, प्रत्यालोचना, क्रिटिसिजम त्यो जम्मै हामीले हेरेपछि यसलाई त्यहाँदेखि फेरि एउटा खारिएर त्यसको एउटा सेप हुन्छ नि त, त्यो चाहिँ प्योरिफाई हुँदै जान्छ। यो हामीलाई त्यो लाभ हो नि। यत्रो ठुलो एउटा कन्सेप्ट छ, होइन? स्ट्रेटेजी प्लानिङ बिना त त्यो त मूर्खतै हुन्छ नि, यत्रो ठुलो कुरा सोच्नु पनि, होइन? र त्यसको एउटा डेफिनेट हामी हाम्रो कन्सेप्टमा एकदम बिल्कुल क्लियर छौँ, हामी के गर्दैछौँ र के गर्नेवाला छौँ र यो यसको सम्भावना के हुनसक्छ, त्यसमा हामी बिल्कुल क्लियर। व्यक्तिवादी कुनै पनि कुरामा विश्वासै गर्दैनौँ, हामी विचारवादी मान्छौँ। हाम्रो विचार चाहिँ मोर इम्पोर्टेन्ट, सि के श्रेष्ठ कोही पनि होइन, सि के श्रेष्ठको विचार चाहिँ मभन्दा धेरै इम्पोर्टेन्ट हो, होइन? व्यक्तिले केही पनि गर्न सक्दैन, विचार नै इम्पोर्टेन्ट, यसमै हाम्रो विश्वास छ। त उनीहरूले सि के श्रेष्ठलाई लिएको होइन, उनीहरूले विचार लिएको। अब यो उठान गर्नु हो भने कुनै न कुनै जग्गाबाट त उठान हुन्छै हुन्छ, होइन र? अब यसको त केन्द्रबिन्दु खोज्नु त सकिँदैन। मुद्दा उठान हुँदा कुनै न कुनै स्थानबाट उठान हुन्छै हुन्छ। यो यहाँबाट भएन अरे, उत्तराखण्डबाट भयो भने पनि देहरादुनबाट हुने थियो होला, फेरि यो सानो जग्गाबाट उठान भयो भने अब गुवाहाटीबाट हुने थियो होला, होइन? त्यो पनि सानै जग्गाबाट। विचारलाई चाहिँ हामीले महत्त्व दिउँ, स्थानलाई नदिउँ न। विचार कहीँ न कहीँ त्यसको उद्गम स्थल त सानै जग्गा नै हुन्छ, तर त्यसको फैलावट कति जान्छ र कहाँसम्म पुग्छ त्यो चाहिँ मोर इम्पोर्टेन्ट।
टिनको घर दोकान बनाउनको निम्ति टोटल समाधान, बजार भाउभन्दा हाम्रो यहाँ सस्तो दाम।
घर, दोकान, मकान, गोदाम बनाउनका निम्ति टिन प्रोफाइल सिट, रङ्गीन टिन, पाइप आदि टिनको सामानको नयाँ दोकान। टिन लगाउनको निम्ति हामी कहाँ मिस्त्री पनि उपलब्ध छ। महावीर स्टिल, थर्ड माइल, भेगा मलको अगाडि, चौथो कम्पाउन्ड, सेभोक रोड, सिलगढी। सम्पर्क नम्बर 9709970981,